Hello hello hello, good morning everyone. यो कोइलीको कुहु आवाजको साथ उपस्थित भइसकेको छु। म छु साथीहरू बारीको बिचमा। म चाहिँ सब्जी खोज्न आएको छु साथीहरू। चाहिँ काँक्राको बेर्ना यतातिर ल हेर्नु, फर्सी यतिको भएको छ है। यो चाहिँ मकै चाहिँ उता बारीमा चाहिँ धान झुगा भइसकेको, मन्टा खाने बेला भयो नि त साथीहरू। अनि यस्तो दामीको मन्टा भएको गाउँ, हाम्रो गाउँदेखि ऊ त्यो पारी पारीको गाउँहरू कस्तो दामी देखिन्छ। यता टमाटरको बेर्ना पनि कस्तो राम्रो भएको रहेछ, फुल्न पनि। अनि त्यही आलुसँग यो साग मिसाएर पकाउनु पर्छ। यति मात्रै टिपेँ है साथीहरू, यतिमा। अब सिमला मिर्चहरू पनि छ, त्यो मिसाएर पकाउँछु है त साथी। के टिप्न साथीहरू, अब चाहिँ म यति टिपेँ। उता यहाँ हाम्रो छोरो चाहिँ प्लास्टिक लिएर सब्जी लिन आएको। हाई गरिदेऊ।
हाई।
ल जाउँ। Hello hello hello, good morning everyone. Hi सबैजनालाई नमस्कार। Welcome back to my YouTube channel. यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, यहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ, एकदमै ठिकठाक हुनुहुन्छ होला भन्ने आशा गरेको छु। यो कोइलीको कुहु आवाजको साथमा यहाँहरू सामु उपस्थित भइसकेको छु। अनि नयाँ भिडियोको साथमा साथीहरू, भिडियोलाई स्किप नगरी लास्टसम्म हेरेर यहाँहरूलाई जे जस्तो लाग्छ सल्लाह सुझाव माया दिन नभुल्नुहोला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अनि सब्सक्राइब गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। र सब्सक्राइब नगर्नुभएका साथीहरूले पक्कै पनि सब्सक्राइब गरेर साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। म छु साथीहरू बारीको बिचमा। अब यतातिर म बारीमा, हजुर ल ल, म चाहिँ सब्जी खोज्न आएको छु साथीहरू। होइन, यहाँ एउटा फर्सीको मुन्टा टिपेको छु। यहाँ चाहिँ काँक्राको बेर्नाहरू बोटहरू राम्रो भएको रहेछ। यतातिर ल हेर्नु, फर्सीको मुन्टा टिप्नुपर्छ। पानी खासै नपरेको कारणले गर्दाखेरि खासै राम्रो भएको छैन। तर मुन्टाहरू चाहिँ यत्तिको भएको रहेछ। ल हेर्नु, हाम्रो मकै चाहिँ यस्तो भएको छ, यत्तिको भएको छ है। यो चाहिँ यो पछिल्लो मकै हो साथीहरू। अगाडिको मकै चाहिँ उता बारीमा चाहिँ धान झुगा भइसकेको छ। ल हेर्नु, फर्सीको बोट यस्तो भएछ। यहाँ यसरी मुन्टाहरू, अब फर्सीको मुन्टा खाने बेला भयो नि त साथीहरू। अनि यस्तो दामीको मुन्टा भएको रहेछ है। अब म चाहिँ यसरी फर्सी टिप्दैछु है त साथीहरू। अनि यहाँहरूलाई फर्सीको मुन्टाको सब्जी मनपर्छ कि मन पर्दैन, कमेन्ट बक्समा कमेन्ट पनि छोड्नु होला है त साथीहरू। यहाँहरू मेरो भिडियो हेर्ने सम्पूर्ण साथीहरूले यो फर्सी भन्ने त पक्कै पनि चिन्नु भएकै छ। अनि धेरै साथीहरूले खानु पनि भएको छ होला। यसरी काँक्राको बोटहरू पनि यस्तो राम्रो भएको रहेछ। पहिला चाहिँ खन्ने बेलामा चाहिँ पानी नपरेर खासै राम्रो थिएन, अहिले पानी परेर राम्रो भएको रहेछ। एक दुई दिन भयो नि त जम्मा पानी परेको, अलि धेरै दिनपछि पानी पर्यो अनि बल्ल हरियो हरियो भएको छ। हामी त यस्तै हो साथीहरू, कहिले न्युरोको सब्जी, कहिले यसरी फर्सीको मुन्टाको सब्जी, कहिले रायोको साग। अनि गाउँघरमा अर्ग्यानिक अर्ग्यानिक जे जे भेटिन्छन् सागसब्जीहरू हामी त्यही नै खाने गर्दछौँ। गाउँघरमा भएपछि यतिको त हुनु पर्यो होइन साथीहरू। अनि गाउँघरमा भएपछि सब्जीहरू अलिअलि त बनाउनै पर्यो। यस्तै छ साथीहरू। साथीहरू हेर्नुहोस् त, हाम्रो गाउँ, हाम्रो गाउँदेखि ऊ त्यो पारी पारीको गाउँहरू कस्तो दामी देखिन्छ। यतातिर ऊ यतातिर खैरेनीतिर हो यो चाहिँ। अनि उता ऊ त्यता भार्सेको गाउँ डाँडाहरू, यता के भन्छ यसलाई भरेक, यता लिम्गा। हजुर हजुर, ल ल आएँ। यता स्याङ, यता पुरै गाउँहरू यतातिर सबै वारिपारि गाउँहरू देखिन्छ हाम्रो गाउँदेखि। अनि साथीहरू ल हेर्नु त, यहाँ टमाटरको बेना पनि कस्तो राम्रो भएको रहेछ, फुल्न पनि लागेको रहेछ, फुल खेल्न लागेको रहेछ। म चाहिँ अब यति सागहरू टिपेर अब घरतिर जानुपर्छ साथीहरू। घरबाट बाबुले बोलाइरहेको छन्। एक छाक त बनाउनु पर्यो। अनि आज चाहिँ आलु छ, घरमै फलाएको आलु मस्तै छ। अनि त्यही आलुसँग यो साग मिसाएर पकाउनु पर्छ। हेर्नु है त साथीहरू, अब आज चाहिँ हामी घरमा धेरैजना छैनौँ, केटाकेटीहरू छन्, अनि आमा हुनुहुन्छ, अनि म छु। अनि धेरै सब्जी चाहिँदैन आजलाई चाहिँ म यति यति मात्रै टिपेँ है साथीहरू। यतिमा अब आलुहरू अनि अरू त्यहाँ सिमला मिर्चहरू पनि छ, त्यो मिसाएर पकाउँछु है त साथीहरू। हजुर यहीँ छु, के टिप्न? ल साथीहरू, अब चाहिँ म यति टिपेँ, उता कुनामा थोरै न्युरो पनि टिपेको छु। अनि न्युरो अनि यो साग आलुहरू मिसाएर म चाहिँ सब्जी बनाउँछु है त साथीहरू। आयो हौ। हेर्नु न साथीहरू, कोही कोही मकै यस्तोसँग खाएको छ कि किराले। ल यहाँ हाम्रो छोरो चाहिँ प्लास्टिक लिएर सब्जी लिन आएको। हाई गरिदेऊ। ल जाऊ। हेर्नु साथीहरू, हाम्रो बारीमा यस्तो झार छ कि यो इमिली झार सबैतिर भरिएको छ। यसले चाहिँ हराउँदा पनि हराउँदैन। होइन छोरो, म आउँछु यहाँ यति सब्जी लिएर। यहाँ न्युरो छ यति। म चाहिँ यहाँ थोरै न्युरो भेट्टाएको थिएँ। अब यता यता पनि पाइन्छ न्युरोहरू। म चाहिँ टिप्दै जान्छु है त साथीहरू। यहाँनिर रहेछ।